आज चाहिँ हामी व्यवस्थापन र यसका कार्यहरू अनि यसका सिद्धान्तहरूको बारेमा चाहिँ छलफल गर्न गइरहेको छौँ। सर्वप्रथम त हामीले व्यवस्थापन भन्ने बित्तिकै यो भनेको के हो, यसको थोरै परिचय अनि त्यसपछि यसका अवस्थाहरू, त्यसपछि यस सम्बन्धी गरिएका व्यवस्थाहरू, त्यसपछि यसमा देखिएका समस्याहरू र त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि के कस्ता कदमहरू चाल्न सकिन्छ ती उपायहरू चाहिँ को बारेमा जान्न एकदमै जरुरी हुन्छ। त्यसैले हामी सबैभन्दा पहिला व्यवस्थापनको परिचयतर्फ लागौँ। सामान्य अर्थमा व्यवस्थापन भनेको सङ्गठनको लक्ष्य प्राप्तिका निम्ति अथवा कुनै कार्य सम्पन्न गर्नको लागि आवश्यक स्रोत साधनहरूको प्रबन्ध गर्ने, हैन, त्यो स्रोत साधनलाई जुटाउने, सङ्कलन गर्ने, त्यसको चाहिँ अधिकतम उपयोग गर्ने, कुशल व्यवस्थापन गर्ने र त्यसबाट अपेक्षित नतिजा हासिल गर्ने लगायतका सम्पूर्ण कार्य प्रक्रिया, विज्ञान एवं कला, प्रणाली, पद्धति वा विधिलाई चाहिँ व्यवस्थापन भनिन्छ। एउटा पोइन्टमा है। अर्को पोइन्टमा भनेको चाहिँ व्यवस्थापन एक प्रक्रिया हो, it's just a process, जसले चाहिँ आवश्यक स्रोत साधनहरूको प्राप्ति गर्ने, सङ्कलन गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने र त्यसलाई उचित परिचालन गर्ने काम गर्दछ। सबै स्रोत साधनको उच्चतम प्रयोग गर्ने, व्यवस्थित गर्ने, हैन, र चरणबद्ध गरी नतिजा सुनिश्चित गर्नु नै व्यवस्थापन हो भनेर चाहिँ हामीले यसरी पोइन्टहरू बनाएर चाहिँ पोइन्ट वाइज तरिकाले हामीले लेख्न, पढ्न र बुझ्न सक्छौँ। त्यसै गरी एउटा राइटरको डेफिनेसन दिनुपर्दाखेरि चाहिँ हेनरी फेयोलका अनुसार व्यवस्थापन भनेको पूर्वानुमान गर्ने, हैन, योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, समन्वय गर्ने र नियन्त्रण गर्नु हो भनेर चाहिँ हामीले हेनरी फेयोलको अनुसार चाहिँ एउटा राइटरको डेफिनेसन दिन सक्छौँ। According to Henri Fayol, Henry फेयोलका अनुसार व्यवस्थापन भनेको पूर्वानुमान गर्नु, योजना, सङ्गठन, निर्देशन, नियन्त्रण र समन्वय गर्नु नै चाहिँ व्यवस्थापन हो भनेर चाहिँ हामीले एकर्डिङ टु हेनरी फेयोल भनेर लेख्न सक्छौँ। यति भइसके पछाडि हाम्रो व्यवस्थापनको परिचय चाहिँ यसबाट हामी क्लियर हुन सक्छौँ, हैन। व्यवस्थापन भनेको के रहेछ त भनेर हामीले स्पष्टसँग बुझ्न सक्छौँ। त्यसपछि यिनै कुराहरू हुन्। त्यसपछि गएर कहिलेकाहीँ सोधिन्छ व्यवस्थापनका कार्यहरू चाहिँ के के हुन् त भनेर सोधिरहेको हुन्छ। त्यसमा व्यवस्थापनका मूलभूत कार्यहरू भनेको चाहिँ योजना बनाउने, सङ्गठन, समन्वय, नियन्त्रण, कर्मचारी व्यवस्थापन, उत्प्रेरणा पर्दछन्। मूलभूत रूपमा व्यवस्थापनका कार्यहरूलाई चाहिँ कार्यहरू देखाए बमोजिम उल्लेख गर्नु सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। व्यवस्थापनको सञ्चालन कार्य भनेको चाहिँ उत्पादन गर्ने, बजारीकरण गर्ने, कर्मचारी चाहिँ व्यवस्थापन गर्ने र वित्त व्यवस्थापन गर्ने लगायतका कार्यहरू पर्छन् भने यो चाहिँ सञ्चालन कार्य अन्तर्गत व्यवस्थापनको अन्तर्गत चाहिँ व्यवस्थापनको चाहिँ व्यवस्थापकीय कार्य अन्तर्गत चाहिँ योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन, नियन्त्रण, कर्मचारी व्यवस्थापन, हैन, समन्वय गर्ने, नेतृत्व गर्ने, त्यसपछि गएर नियन्त्रण गर्ने जस्ता कार्यहरू पर्दछन् भनेर हामीले लेख्नुपर्छ। यसरी व्यवस्थापनको कार्यलाई एउटा सञ्चालनको कार्य, एउटा चाहिँ व्यवस्थापकीय कार्य गरेर चाहिँ दुई भागमा वर्गीकरण गरेर हामीले लेख्न सक्छौँ। व्यवस्थापनको सञ्चालन कार्य अन्तर्गत कुनै पनि चिजलाई उत्पादन गर्ने, त्यसको बजारीकरण गर्ने, त्यसपछि कर्मचारी व्यवस्थापन गर्ने, त्यसपछि वित्त व्यवस्थापन गर्ने। हुसी आयो, हुसी आयो भर्खर। अनि त्यसपछि व्यवस्थापकीय कार्य अन्तर्गत चाहिँ योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, कर्मचारी व्यवस्थापन, उत्प्रेरणा, नेतृत्व पर्दछन्। र एट लास्टमा चाहिँ हामीले चाहिँ निष्कर्षमा कार्य गर्न जनशक्ति चाहिँ भर्ना गर्ने, हैन, त्यसपछि जनशक्तिहरूलाई भर्ना गर्ने, उनीहरूलाई तालिम दिने, त्यसपछि कार्यको विभाजन गर्ने, सेवा सुविधा व्यवस्थापन गर्ने, वित्त चाहिँ प्राप्ति र त्यसको व्यवस्थापन गर्ने, कर्मचारीहरूको गुनासो सुन्ने र त्यसको व्यवस्थापन गर्ने जस्ता कार्यहरू चाहिँ व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि गर्नुपर्दछ भनेर हामीले एट निष्कर्षमा एट लास्टमा लेख्न सक्छौँ। हवस्, thank you. आजलाई यति नै। बाई।